हामीले निरन्तर रूथको पुस्तकबाट वचन श्रृङ्खला हेरिराखेका छौँ। सायद तपाईँहरूलाई रूथको पुस्तकभन्दा पनि यो विवाह पूर्वको परामर्शको कक्षामा छु जस्तो लाग्छ होला, किनकि हामी निकै लामो हप्ताहरू भयो हामीले विवाहभन्दा अगाडि अथवा विवाहको प्रक्रियामा जाँदै गर्दाखेरि कसरी बुद्धिमानी कदमहरू चाल्ने भन्ने विषयमा हामी हेरिरहेका छौँ। रूथको पुस्तकको 3 अध्यायमा छौँ। 3 अध्याय हामीले सकाएका छौँ, तर हामी 4 अध्यायमा जान बाँकी छ। हामीले 3 अध्यायको अन्तिममा ब्रेक लगाएर हामीले के गर्दैछौँ भन्दाखेरि पुनः फेरि 1 देखि 3 अध्यायतर्फ फर्किँदै हेर्दै हामीले बोअज र रूथको जीवनलाई हामी हेरिराखेका छौँ। र विवाह गर्नको लागि अथवा बाइबलीय विवाहको लागि एउटा पुरुष छान्दै गर्दाखेरि वा एउटा स्त्री छान्दै गर्दाखेरि कस्तो स्त्री छान्नुपर्छ त अथवा कस्ता व्यवहारिक पक्षहरूलाई विचार गर्नुपर्दछ त भन्ने कुरा हामीले 3 अध्यायमा हेरिराखेका छौँ। र हामी यो गएको हप्ता र यो हप्ता हामी विशेष गरी विवाहको लागि परमेश्वरले चाहनुभएको जस्तो परमेश्वरलाई आदर र महिमा दिने विवाह गर्नको लागि हामीले कस्तो खालको व्यक्तिलाई छनौट गर्नुपर्छ भन्ने विषयमा हेरिराखेका छौँ। धेरै पटक हामीले परमेश्वरको कामलाई केवल मुक्तिमा मात्र सीमित गर्दछौँ, तर परमेश्वरको कार्य केवल मुक्तिमा मात्र सीमित हुँदैन। हामी रूथको पुस्तकबाट हेर्दछौँ कि परमेश्वरले हाम्रो जीवनको हरेक क्षेत्रमा काम गर्नुहुन्छ। हामीले अध्याय 1 हेऱ्यौँ कि एलीमेलेक र उनका दुई छोराहरूको पापको कारणले नाओमी र उनका दुई बुहारीको जीवनमा कष्ट आउँदा परमेश्वर नाओमी र उनको बुहारीहरूको जीवनमा काम गरिराख्नु भएको थियो र उनीहरूलाई यरूशलेम, विशेष गरी नाओमी र रूथलाई यरूशलेम फर्काउनु भएको हामी हेऱ्यौँ। अध्याय 2मा हामी हेऱ्यौँ कि परमेश्वरले धर्मी र दयालु बोअजद्वारा रूथ र नाओमीको भोजनको प्रबन्ध गर्नुभयो। उहाँले उनीहरूलाई भोजन जुटाउनु भयो, भोकै राख्नु भएन र बोअजको जीवनद्वारा उनीहरूको जीवनमा उहाँले काम गरिराख्नु भएको थियो। अध्याय 3 हामी आउँछौँ भने परमेश्वरले बोअजद्वारा रूथलाई भोजन मात्र जुटाउनु भएको थिएन, तर विवाहको अथवा वैवाहिक सुरक्षा पनि प्रदान गर्नुहुने थियो। यसै कारण हामीले अध्याय 3 बोअज र रूथको विवाहको प्रक्रियाको विषयमा हामीले हेऱ्यौँ। हामी हेर्छौँ भने परमेश्वरले हाम्रो जीवनको हरेक पाटोबाट उहाँले काम गरिराख्नु भएको हुन्छ र उहाँले हाम्रो जीवनको हरेक क्षेत्रबाट आफ्नो महिमा चाहनुहुन्छ। उहाँले किन यसो गर्नुहुन्छ? उहाँले आफ्नो महिमाको निम्ति। पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा पावलले यो सत्यतालाई जानेर उनले यसरी भन्छ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेर पावलले भन्दछ। तपाईँ र मैले पिउने एक गिलास पानीले र तपाईँ र मैले खाने एक गाँसले परमेश्वरको महिमा गर्नुपर्छ भने तपाईँ र मैले लिएको विवाहको निर्णयले झन् कति बढी परमेश्वरको महिमा गर्नुपर्छ। यसकारण हामी परमेश्वरको महिमा गर्न चाहन्छौँ, केवल ओठे महिमा होइन तर वास्तविक जीवनमा जिएर उहाँको महिमा र आदर गर्न चाहन्छौँ। यसकारण हाम्रो विवाहले पनि उहाँको महिमा र उहाँको आदर गरोस् भन्ने हामी चाहन्छौँ। यसकारणले हामी विवाहमा कोसँग जोडिने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यही विषयमा हामीले गएको हप्ता हेरेका छौँ। विशेष गरी जवान बहिनीहरूले विवाहको लागि कुनै पुरुषलाई हेर्दै गर्दाखेरि हेर्नुपर्ने, विचार गर्नुपर्ने 5वटा व्यवहारिक पक्षहरूलाई हामीले गएको हप्तामा हेरेका छौँ। र आज पनि हामी त्यस्तै विषयमा हेर्नेछौँ, तर आज चाहिँ दाजुभाइको तर्फ, जवान भाइहरूको तर्फबाट हामी हेर्नेछौँ। एउटा जवान भाइले विवाहको लागि कुनै जवान स्त्रीलाई हेर्दै गर्दाखेरि के के कुराहरू, के के व्यवहारिक पक्षहरूको विषयमा विचार गर्नुपर्छ भन्ने कुरालाई आजको वचनमा हामीले हेर्नेछौँ। र आजको वचनमा हामीले कुनै एउटा खण्ड मात्र हेर्ने छैनौँ, तर हामीले रूथ 1 अध्यायदेखि लिएर 3 अध्यायसम्ममा त्यहाँनिर देखाएको रूथको चरित्रलाई त रूथको जीवनलाई हामी निहाल्नेछौँ, रूथको हामी अध्ययन गर्नेछौँ। त्यसपछि त्यहाँबाट व्यवहारिक पक्षहरूको विषयमा हामीले विचार गर्नेछौँ। र जवान बहिनीहरूको लागि यी 5वटा प्रश्नले तपाईँ विवाह गर्नको लागि कसरी तयार हुँदै हुनुहुन्छ अथवा तपाईँ विवाह गर्नको लागि तयार भएको स्त्री हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँच्न सहायता गर्छ भने यी 5वटा प्रश्नहरूले जवान भाइहरूलाई विवाहको लागि कस्तो स्त्री छनौट गर्ने भनेर सिकाउँदछ।
र अभिभावक र चर्चलाई यी पाँचवटा प्रश्नहरूले हाम्रा जवान छोराछोरीहरूलाई कसरी विवाहको लागि तयार गर्ने भन्ने कुरामा हामीलाई डोर्याउँदछ। यसकारण आउनुहोस्, हामी बाइबली विवाहको लागि सही स्त्री छनौट गर्दै गर्दाखेरि हामीले सोध्नुपर्ने र विचार गर्नुपर्ने पाँचवटा व्यवहारिक प्रश्नहरू हामीले आजको वचनमा हेर्नेछौँ। हामीले योभन्दा अघिल्लो वचनमा पनि पाँचवटा प्रश्न नै हेरेका थियौँ र आजको वचनमा पनि हामीले पाँचवटा प्रश्न नै हेर्नेछौँ। र मैले तपाईँलाई गएको वचनमा पनि, गएको हप्ताको वचनमा पनि भनेको थिएँ कि यी पाँचवटा प्रश्नहरू अथवा यी पाँचवटा बुँदाहरू चाहिँ कुनै सुनौलो नियम, गोल्डेन रुल होइन, जहाँ तपाईँले यो पाँचवटा भयो भने मात्र विवाह हुन्छ अथवा यो पाँचवटालाई मात्रै ख्याल गर्नुपर्छ, अरू कुरा ख्याल गर्नु पर्दैन भन्ने कुरा होइन। तर यी पाँचवटा प्रश्नहरूले तपाईँलाई यो महत्त्वपूर्ण निर्णय, तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय लिँदै गर्दाखेरि मूर्खतालाई हटाएर बुद्धिमानी अपनाउन, परमेश्वरको बुद्धिलाई अपनाउनको लागि यी प्रश्नहरूले तपाईँलाई मद्दत गर्नेछ। के हो त ती पाँचवटा प्रश्नहरू? र आज अलिकता बढी म जवान भाइहरूको तर्फबाट यी प्रश्नहरूलाई सोध्ने कोसिस गर्नेछु। जवान भाइहरूले यी पाँचवटा प्रश्नहरू सोध्नु अति नै महत्त्वपूर्ण हुन्छ। पहिलो प्रश्न, के उनी ईश्वरीय छिन्? है, पहिलो प्रश्न चाहिँ के मैले हेरिरहेको व्यक्ति अथवा चाहिँ मैले विवाहको लागि मैले इच्छा गरेको स्त्री अथवा बहिनी के उनी ईश्वरीय छिन्, के उनी ईश्वर भक्ति स्त्री हुन् भन्ने कुराको प्रश्न तपाईँले सोध्न आवश्यक छ। हामीले बोअज र रूथको विवाहमा हेर्छौँ भने कतिजनाले प्रश्न गर्ने कुरा यो हो कि कसरी बोअजले अन्य जाति स्त्रीलाई विवाह गर्यो, कसरी बोअजले एउटा अविश्वासीलाई विवाह गर्न सक्यो। र कतिजनाले यसलाई चाहिँ अविश्वासीलाई पनि विवाह गर्न मिल्छ भनेर यो एउटा बहानाको रूपमा यो खण्डलाई चलाएको हामी पाउँदछौँ। हामीलाई थाहा छ बोअज चाहिँ इजरायली हुन्, यहुदी हुन्, रूथ चाहिँ मोआबी स्त्री हुन्, जो चाहिँ त्यति बेलाको अन्य जाति स्त्रीहरू भन्थ्यो, जुन जातिहरूसँग परमेश्वरको व्यवस्था अनुसार विवाह गर्नको लागि निषेध गरिएको थियो, परमेश्वरले विवाह नगर्नु भनेर भन्नुभएको थियो। अनि तपाईँलाई प्रश्न लाग्न सक्छ कि बोअजले कसरी मोआबी स्त्री रूथलाई विवाह गर्न सक्छ। हामी ईश्वरीय कुरा गर्दैछौँ, यहाँ त रूथ त ईश्वरीयको कुरा त होइन, रूथ त एउटा अन्य जाति स्त्री हुन् अथवा चाहिँ मोआबी स्त्री हुन् भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ। तर हामीले यसलाई ध्यान दिएर हेर्नु आवश्यक छ। यहाँनिर तपाईँ र मैले विचार गर्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि रूथको दुईवटा विवाह भएको छ। रूथको दुवै पति चाहिँ यहुदी थिए। उनको पहिलो पति महलोन पनि यहुदी थियो र उनको दोस्रो पति अथवा चाहिँ उनको मृत्यु, महलोनको मृत्युपछि जोसँग उनले विवाह गर्न जाँदैछ बोअज, उनी पनि यहुदी थिए। रूथ मोआबी थिइन्। तर रूथले विवाह गर्ने पहिलो महलोनको विषयमा चाहिँ परमेश्वरले न्याय गरेर महलोनको मृत्यु हुन्छ, तर रूथले बोअजसँग विवाह गर्दा परमेश्वरले आशिष दिनुहुन्छ र एउटा धार्मिक वंश, ख्रिस्टको वंशलाई ल्याउनुहुन्छ। हाउ, कसरी यो हुन सक्छ? सो यो दुईवटा सिनारियोलाई, यो दुईवटा विवाहलाई तपाईँले दाँजेर हेर्नुभयो भने तपाईँले यहाँनिर यसको सत्यता भेट्नुहुन्छ। त्यो दुईवटा विवाहको बिचमा एउटा महत्त्वपूर्ण कुरा भएको छ। विवाह गर्ने व्यक्तिभन्दा पनि जसको विवाह भएको छ त्यो स्त्रीको जीवनमा अद्भुत परिवर्तन भएको छ अनि उनको उद्धार भएको छ, उनको मुक्ति भएको छ, उनी विश्वासी भएको छ। महलोनसँग विवाह गर्ने बेलामा उनी मूर्तिपूजक थिइन्, तर बोअजसँग उनले विवाह गर्ने बेलामा उनी एक विश्वासी र उनी एक ईश्वरीय स्त्री थिइन्। यो कुरालाई तपाईँले 1 अध्यायको 15 र 16 पदमा हेर्नुपर्ने हुन्छ। मसँग तपाईँले 1 अध्यायको 15 पद र 16 पदमा हेर्नुहोस्। यो चाहिँ उनको पहिलो विवाहपछि, उनको पहिलो विवाह महलोनसँग भएको थियो, तर महलोन अनाज्ञाकारी भएर मोआबी स्त्री विवाह गरेको कारणले गर्दा परमेश्वरको न्यायमा परेर महलोन उनी के भए? मरे। यो उनको मृत्यु परमेश्वरको न्याय थियो। परमेश्वरले महलोनलाई न्यायस्वरूप उनको जीवन उनीबाट लिनुभयो, किनकि उनले अनाज्ञाकारी भएर परमेश्वरले निषेध गरेको जातिबाट उनले के गरेका थिए? विवाह गरेका थिए। तर बोअजले फेरि त्यही रूथलाई विवाह गर्दैछ, त्यही मोआबी स्त्रीलाई विवाह गर्दैछ, तर त्यो विवाह चाहिँ आशिषमय हुन जाँदैछ। कारण के हो भन्दाखेरि 1 अध्यायको 15 पद र 16 पदमा त्यहाँनिर यो रूथको परिवर्तन भएको छ। उनी अविश्वासीबाट विश्वासी भएकी छिन्। परमेश्वरले उनलाई उनको जीवनमा एउटा महत्त्वपूर्ण रूपान्तरण अथवा परिवर्तन गर्नुभएको छ। तपाईँले यहाँनिर 15 पदमा हेर्नुहोस् त, 15 पदमा यहाँनिर नाओमी जब बेथलेहेम फर्किँदै थियो, बेथलेहेम फर्किँदै गर्दाखेरि नाओमीले आधी बाटोमा आएर आफ्नो दुईजना बुहारीहरूलाई आफ्नै घर, आफ्नै आमाको घर, आफ्नै जातिका, आफ्नै देवी देवताका फर्किनलाई भनेको कुरा हामी पाउँदछौँ। र दुई मध्ये एउटा बुहारी उनी ओर्पा, उनी फर्केको हामी देख्छौँ। र 14 पदमा यहाँनिर, सरी 15 पदमा यहाँनिर चाहिँ नाओमीले रुथलाई पनि फर्कनलाई आग्रह गरेको छ। 15 पद हेर्नुहोस्। तब नाओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई। यो याद गर्नुहोस्, आफ्ना मानिसहरू र आफ्ना देवताहरू, आफ्ना मूर्तिहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ भनेर भनेको छ। 16 पदमा रुथको परिवर्तनको यहाँनिर हामी साक्षी, उनको विश्वासको स्वीकारोक्ति भन्छ, उनले विश्वास गरेको कुरालाई यहाँनिर बताउँदछ। 16 पद, रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। यहाँनिर प्रश्नसँग रुथले यो विश्वास प्रकट गरेको छ कि अब म मूर्तिको सेवा गर्नेवाला छैन, अब म मेरो आफ्नो देशको देवी देवताको सेवा गर्नेवाला छैन, म अब तपाईँको परमेश्वरको भक्त हुँ, तपाईँको परमेश्वरको सेवक हुँ, तपाईँको परमेश्वरमा विश्वास गर्ने हुँ। अब म मेरो आफ्नो कुटुम्ब खोजेर, आफ्नो जाति खोजेर फर्किनेवाला छैन, तपाईँको जाति नै मेरा जाति हुन्, तपाईँका मानिसहरू नै मेरा मानिसहरू। म विश्वासद्वारा अब म हिब्रू जातिको एउटा अंश भनेर यहाँनिर चाहिँ रुथले के गरेको छ, आफ्नो स्वीकारोक्तिलाई व्यक्त गरेको हामी पाउँदछौँ। र 2 अध्यायमा गएर हामी हेर्छौँ भने 11 र 12 पदमा बोअजले नाओमीको यो समर्पणतालाई परमेश्वर माथिको उनको भरोसाको रूपमा वर्णन गरेको हामी पाउँदछौँ। 2 अध्यायको 11 र 12 पदमा जब खेतमा, बोअजको खेतमा सिलाबाला खोल्न रुथ जाँदै गर्दाखेरि बोअजसँग भेट हुन्छ र बोअजले यसरी रुथलाई भन्छ, 11 पद, 2 अध्यायको 11 पद, बोअजले भने, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमी आफ्ना आमा बुवा र आफ्नो जन्मभूमि छोडेर अपरिचित जातिका आयो। 12 पद, परमप्रभुले नै तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, जसको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वरले प्रशस्त उपहार देऊन् भनेर भनेको छ। जब रुथ आफ्नो सासू कहाँ उनले मोआब देश छोडेर बेथलेहेम फर्केका थिए, अनि यहाँनिर हामी हेर्छौँ भने बोअजले के भन्छ, उनले आफ्नो जातिलाई छोडेको कुरा, उनले आफ्नो देवी देवतालाई छोडेको कुरालाई परमप्रभुमाथिको भरोसासँग तुलना गरेको छ। अनि यहाँनिर बोअजले भन्छ 12 पदमा कि जसको छत्र छायामुनि शरण लिनलाई, मतलब जुन परमेश्वरको छत्र छायामुनि शरण लिनलाई तिमी आएकी छौ, उनै परमप्रभु इजरायलका परमेश्वर, उनै यावे परमेश्वर, उनै करारको प्रभुले तिमीलाई के गरून्, प्रशस्त उपहार देऊन् भनेर यहाँनिर बताएको छ। मतलब हामी हेर्छौँ भने 1 अध्यायको 15 पद र 16 पदमा जो समर्पणता रुथले देखाएको छ, यो नै उनको जीवनको परिवर्तन थियो। उनी अविश्वासीबाट, अन्य जातिबाट उनी विश्वासी भएका थिए। यस कारणले गर्दाखेरि जब बोअज र रुथको विवाह भएको थियो, बोअजको रुथको विवाह हुँदाखेरि बोअजले एउटा अविश्वासी स्त्रीलाई विवाह गरेको थिएन, तर बोअजले एउटा विश्वासी स्त्रीसँग विवाह गर्न जाँदैछ। यो कुरालाई हामीले बुझ्नुपर्छ। र कतिजनाले यसलाई गलत बुझ्छन् र भन्छन् कि ऊ बोअजले पनि अन्य जाति स्त्रीलाई के गरे, विवाह गरे, हामीले पनि त अविश्वासीलाई ल्याउनुहुन्छ, हुँदैन है। यहाँनिर हामी हेर्छौँ भने रुथ विश्वासी हुन्। अनि हामी हेर्छौँ भने रुथ विश्वासी मात्र थिएनन्, तर उनी विश्वासमा पक्का मानिस थिए। उनको विश्वास अनुसार उनको व्यवहार अगाडि बढेको थियो। उनी विश्वास अनुसार जिएको स्त्री थियो। उनी विश्वास अनुसार आफ्नो जीवनलाई पवित्रता र चरित्रवानमा निर्माण गरेको स्त्री थियो। उनी केवल चर्चमा आउने, वचन सुन्ने, घर जाने अनि मोबाइल खेलाएर बस्ने स्त्री थिएनन्। उनी चर्चमा उनी प्रभुको वचनलाई सुन्ने, प्रभुको वचनलाई विश्वास गर्ने र प्रभुको वचनमा जिउने चरित्रवान स्त्री थिइन्। आजका धेरै जवान स्त्रीहरूभन्दा धेरै बेग्लै उनी आफ्नो विश्वासमा जिउँथिन्। उनले जे कुरा विश्वास गरेकी थिइन् त्यसको आधारमा उनले आफ्नो जीवनलाई निर्माण गरेको थियो। 3:11 पदमा हेर्नुहोस् त, 3 अध्यायको 11 पदमा जब विवाहको प्रस्ताव आउँछ, विवाहको प्रस्तावलाई बोअजले स्वीकार्नुको अर्थ अथवा स्वीकार्नुको कारण यो थियो कि रूथ चाहिँ चरित्रवान स्त्री थिइन्। बोअजले जान्दथ्यो कि उनी चाहिँ केवल मुखले जय मसीह भन्ने मानिस थिएन, उनले चाहिँ मुखले परमेश्वरको प्रशंसा होस् भन्ने खालको, याहवेको प्रशंसा होस् भन्ने खालको स्त्री थिएनन्, तर उनी वास्तवमै चरित्रवान थियो। र यो बोअजलाई मात्र होइन, त्यहाँ भएका सहरका सबै मानिसहरूको आँखामा पनि उनी चरित्रवान थिइन् भन्ने कुरा बोअजले जान्दथ्यो। यसकारण 3 अध्यायको 11 पदमा उनले के भन्छ, अनि अब हे मेरी छोरी ढुक्क भएर बस, तिमीले जे चाहन्छौ म गर्नेछु। मतलब तिमी विवाह चाहन्छौ, म विवाह गर्नेछु, किनभने तिमी चरित्रवान छौ, तिमी सुन्दरी छौ, तिमी यस्तो छौ होइन, तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। हामी हेर्छौँ भने रूथ के हुन्? उनी विश्वासी हुन् र उनी विश्वासी मात्र होइनन्, उनी ईश्वर भक्ति स्त्री हुन्, उनी चरित्रवान स्त्री हुन्, उनी आफ्नो विश्वास अनुसारको जीवन जिउँथिन्, उनी परमेश्वरको वचन अनुसार आफ्नो जीवनलाई रूपान्तरण गरिराखेको थियो र परमेश्वरको पवित्रता र सिद्धतामा जिउने स्त्री थिइन्। उनी वास्तवमै चरित्रवान स्त्री थिइन्। अनि यो कुरा बोअजलाई थाहा थियो। यस कारणले बोअजले रूथलाई विवाहको लागि अँ भनेका छन्, यस भनेका छन्, किनकि बोअजलाई थाहा थियो कि रूथ चाहिँ चरित्रवान स्त्री हुन्, उनी ईश्वरीय स्त्री हुन्। यस कारणले हामीले यहाँनिर पहिलो प्रश्न सोध्नुपर्छ कि विवाहको लागि हामी अगाडि बढ्दै गर्दा या विवाहको सोच गर्दै गर्दा, विशेष गरी म जवान भाइहरूलाई भन्छु, तपाईँले सोध्नुपर्ने पहिलो प्रश्न चाहिँ के उनी विश्वासी हुन्? अनि विश्वासी मात्र होइन, चर्च आउने विश्वासी मात्र होइन, हालेलुया भन्ने विश्वासी मात्र होइन, जय मसीह गर्ने विश्वासी मात्रै होइन, कि साँच्चै नै उनी व्यवहारमा पनि जिउने विश्वासी हुन्? कि उनको विश्वास अनुसारको उनको जीवन, उनको चरित्र, उनको पवित्रता तपाईँले देख्नुहुन्छ? तपाईँले प्रश्न गर्नु आवश्यक छ कि उनले आफ्नो पापको पश्चाताप गरेको छ, कि उनले येशूलाई मुक्तिदाता भनी विश्वास गरेको छ, कि यो बहिनीले, कि यो स्त्रीले प्रभुमा आफ्नो जीवन समर्पित गरेकी छिन्, कि प्रभुमा आफ्नो जीवन समर्पित गरेर प्रभुका कुराहरूमा रमाउँछिन्, कि प्रभुका कुराहरूमा उनी आनन्दित हुन्छन्, प्रभुको वचन अध्ययन गर्नलाई आफ्नो हृदय र मन लगाउँछिन्, प्रार्थनामा समय बिताउँछिन्, परमेश्वरका सङ्गतिहरूमा रमाउँछिन्, कि उनी साँच्चै पवित्र जीवन जिराखेका छन्, कि साँच्चै नै उनले आफ्नो जीवनलाई परमेश्वरको वचन अनुसार शुद्ध र चोखो राखिराखेको छ। तपाईँले यो सोध्न आवश्यक छ। धेरै पटक मैले भन्दै आएको छु, धेरै पटक हामीलाई के हुन्छ, चर्च आएको छ त भइहाल्यो नि, होइन, चर्च आएको छ त भइहाल्यो नि, आइराखेछ त, चर्चमा आइराखेको छ त, विश्वासी भन्दाखेरि उनी ईश्वरीय स्त्री हुनुपर्छ। अवश्य पनि एउटा विश्वासी स्त्री ईश्वरीय चरित्रमा अगाडि बढ्छ र हामीले केवल विश्वासी भन्ने ट्याग मात्र हेरिराखेको छैन, तर साँचो विश्वास गरेर प्रभुमा बढेको स्त्री हेर्नु जरुरी छ। धेरै पटक हामी सुन्दरताको त्यो मोहले गर्दा हामी के गर्छौँ भन्दाखेरि क्षणिक र बिति जाने सुन्दरतामा हामी भुल्दछौँ र वास्तवमा वास्तविक सुन्दरता जो उनको चरित्र हो, उनको ईश्वर भक्ति हो, त्यो कुरालाई हामी विचार गर्दैनौँ। हामीले अघि पढेको हितोपदेश 31 अध्यायको 30 पदमा हामीले त्यहाँनिर पढेका थियौँ कि सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। यो पदले के भन्छ? सुन्दरता गलत भनेर भन्दैन यो पदले, सुन्दरता नराम्रो भनेर भन्दैन, सुन्दरता पाप भनेर भन्दैन, तर यो पदले यही भन्छ कि सुन्दरता चाहिँ बितेर जान्छ, यो उडिजाने कुरा हो, यो क्षणिक हो, यो केही समयको लागि देखिने सुन्दरता हो। तपाईँले आफ्नो जीवनमै पनि विचार गर्नुहोस्, तपाईँको सुन्दरता के हुन्छ? बितेर गइराखेको छ। हरेक दिन तपाईँ के भएको छ? तपाईँको सुन्दरता डिक्रिज भइराखेको छ, घटिराखेको छ। यसकारण जवान भाइहरू हेर्दाखेरि सुन्दर मात्र, बाहिरी सुन्दरतालाई मात्र विचार गर्ने होइन, तर हामीले अझै बढी भित्री सौन्दर्यता, चारित्रिक सुन्दरता, चरित्रको सौन्दर्यता, पवित्रताको सुन्दरतालाई हामी हेर्न आवश्यक छ। यसकारण तपाईँले कस्तो स्त्री चाहनुहुन्छ? सुन्दर, बाहिरी रूपमा मात्रै सुन्दर, या त परमेश्वरमा ईश्वर भक्ति, परमेश्वरको वचन र सङ्गतिप्रति समर्पित? जब तपाईँले विवाह गर्नुहुन्छ, विवाह गरेर तपाईँ विवाहमा अगाडि बढ्नुहुन्छ, बिस्तारै तपाईँको श्रीमतीको सौन्दर्यता घट्दै जान्छ। ती सौन्दर्यताहरूले के गर्छ? बिस्तारै आफ्नो ठाउँ छोडेर जान्छ है। बिस्तारै बिस्तारै ती सुन्दर अनुहारहरू के हुन्छ? अब रेसाहरू देख्न थाल्छ, कालो कालो चायाहरू देखिन थाल्छ, पोटोहरू देखिन थाल्छ, जति घसे पनि हुँदैन, होइन?
अनि वास्तवमा केले माने राख्छ? उनको चरित्रले, उनको स्वभावले, उनको समर्पणताले, प्रभुप्रति समर्पित छ कि छैन भने। यस कारणले गर्दाखेरि तपाईँले यो प्रश्नलाई गम्भीर रूपमा लिनुहोस्। जवान बहिनीहरू, तपाईँहरूले आफूलाई प्रभुको चरित्रमा निर्माण गर्नुहोस्। तपाईँहरूको वास्तविक सुन्दरता भनेको तपाईँहरूको चरित्र हो, तपाईँहरूको समर्पणता हो, तपाईँहरूले प्रभुमा बनाउनु भएको तपाईँको असल बानीहरू हुन्, प्रभुको सङ्गति र प्रभुप्रतिको ईश्वर भक्ति हो। यसै कारणले त पहिलो तिमोथी 2 अध्यायको 9 र 10 पदमा पावलले दिदीबहिनीहरूलाई यसरी भन्छ, यसै गरी म चाहन्छु कि स्त्रीहरू सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन्, केशको बढी श्रृङ्गार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हुन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँदछ। यसकारण दिदीबहिनीहरू, जवान नानीहरूलाई म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँहरू सबैभन्दा बढी तपाईँको चारित्रिक पवित्रता र सुन्दरतालाई ख्याल गर्नुहोस्। जति तपाईँ बाहिरको सुन्दरताको लागि समय दिनुहुन्छ, पैसा लगानी गर्नुहुन्छ, त्यति नै बढी, त्योभन्दा बढी तपाईँको आत्माको लागि लगानी गर्नुहोस्। एउटा मेकअपको सामान किन्न कति खर्च हुन्छ है, हुँदो रहेछ, मलाई पनि थाहा भयो, धेरै महँगो महँगो लाग्दो रहेछ मेकअपको सामानहरू। अब अलिकता सुन्दर बन्नको लागि लगाउनु पर्ने चिजहरू किन्नको लागि किताबको भन्दा पनि धेरै नै, धेरै नै महँगो दाम है। हाम्रो यहाँ जति पनि किताबहरू छ 100 रुपियाँ, 150 रुपियाँ, बढीमा 250 होला कुनै पुस्तक होइन। यस कारणले गर्दाखेरि तपाईँको लगानी यतातिर पनि लगाउनुहोस्, ताकि तपाईँको बाहिरी सुन्दरता मात्र होइन, भित्री सुन्दरता पनि राम्रो होस्। सुन्दर हुनु पाप होइन, गलत होइन, तपाईँको आफ्नो सुन्दरतालाई मेन्टेन गर्नु पनि गलत होइन है। तर पनि त्यतिमा मात्र तपाईँको जीवन र समय र पैसा खर्च भएको छ भने विवाहपछि धेरै नै गाह्रो हुनेवाला छ। किनकि तपाईँको लगानी भनेको सबैभन्दा बढी तपाईँको चरित्र, तपाईँको प्रभुमा तपाईँको भित्री चरित्र, भित्री सुन्दरताको लगानी हुन आवश्यक छ। यसकारण जवान बहिनीहरूलाई म तपाईँहरूलाई अनुरोध गर्छु, राम्रो नबन्नुहोस् भनेको होइन, तर भित्र पनि राम्रो बन्नुहोस्, चरित्रमा पनि राम्रो बन्नुहोस्। चरित्र राम्रो बनाउनको लागि समय खर्च गर्नुहोस्, भएको स्रोतहरू खर्च गर्नुहोस् र प्रभुको वचनहरूमा पनि तपाईँ निर्माण हुनुहोस्। तपाईँ प्रभुमा पनि एउटा सुन्दर स्त्रीको रूपमा आफूलाई निर्माण गर्नुहोस्। र सम्पूर्ण चर्च परिवार हामी जतिजना छौँ, हाम्रा जवान भाइ र बहिनीहरूलाई हामीले ख्रिस्टमा डोर्याउन सकौँ। उनीहरूलाई ईश्वरीय स्त्रीहरूले, जवान स्त्रीहरूलाई, जवान छोरीहरूलाई ईश्वरीय स्त्री हुनको लागि हामी प्रोत्साहन दिन सकौँ, उत्साह दिन सकौँ, हामी त्यो कुरामा झकझकाउन सकौँ उनीहरूलाई। र हाम्रो जवान भाइहरूलाई पनि ईश्वरीय स्त्रीहरूको खोजी गर्नको लागि हामी उत्साह दिन सकौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जवान भाइहरू विवाहको लागि एकदम सङ्घर्ष गरिराखेको हुन्छ। कुनै एउटा बहिनी छ, सुन्दर छैन तर राम्री छन् प्रभुमा, होइन, विश्वासमा राम्रो छ, तर हामीले हौसला दिनुको साथ हाम्रो पनि कता कता के हुन्छ, ए सुहाउँदैन भन्ने हुन्छ। यस्तै हुन्छ बिहा, हाइट अलिक मिल्दैन के, अलिक एउटा अलिक गोरो भयो, एउटा अलिक कालो भयो, यस्ता यस्ता कुराहरू पनि आउँछन् है। यी सबै कुराहरू मिल्नु अब राम्रो कुरा हो, ठिकै छ मिले, तर सबैभन्दा बढी के हुन्छ भन्दाखेरि चरित्र र ईश्वरीय स्वभाव मिल्नुपर्छ, ईश्वरीय जीवन मिल्नुपर्दछ। यो चाहिँ पहिलो प्रश्न थियो। पहिलो प्रश्न चाहिँ के साँच्चै उनी ईश्वरीय छिन् त, होइन? के मैले विवाह गर्न जाँदै गरेको अथवा चाहिँ मैले जुन स्त्रीलाई हेरिरहेको छ, विवाहको लागि सोचिरहेको छु, के त्यो स्त्री चाहिँ ईश्वरीय छिन्? दोस्रो व्यवहारिक पक्ष, दोस्रो व्यवहारिक प्रश्न तपाईँले यो पनि सोध्नुपर्छ कि के उनी वफादार छिन्? वफादार भनेको इमान्दार, के उनी इमान्दार छन्? अनि यहाँनिर मैले भन्न खोजेको के हो भन्दाखेरि इमान्दार भनेको चाहिँ के उनी भरोसाको योग्य स्त्री छिन्, के उनको सम्बन्ध र उनको सम्बन्धमा उनले गर्ने व्यवहारमाथि भरोसा गर्न सकिन्छ, के साँच्चै उनी आफ्नो सम्बन्धहरूलाई एकदमै विश्वासयोग्य साथ निभाउने व्यक्ति हुन् भन्ने कुरा हामी सोच्नुपर्छ। रूथको पुस्तकलाई र रूथको पुस्तकमा हामीले जोड दिएका धेरै विषयहरूमध्ये एउटा महत्त्वपूर्ण विषय चाहिँ रूथको इमान्दारिता हो, रूथको वफादारिता हो। यसलाई लोयाल्टी अफ रूथ भन्छ है। अनि यो चाहिँ एकदमै 1 र 2 अध्यायलाई चाहिँ कतिजना बाइबल प्रचारकहरूले चाहिँ रूथको इमान्दारिता, रूथको वफादारिताको रूपमा पनि वर्णन गरेको हामी पाउँदछौँ। र विशेष गरी हामीले यो एक अध्यायमा पाउँदछौँ कि कसरी उनी आफ्नो सासूप्रति समर्पित भइन् र वृद्ध सासूलाई उनले एक्लै नछोडिकन वृद्ध सासूसँग एकसाथ जाने उनले सङ्कल्प गरिन्। यसलाई उनको लोयाल्टी भन्छ। यसको उनको इमान्दारिता, वफादारिता भन्छ। तपाईँले आउनुहोस् त, हेर्नुहोस् त, 1 अध्याय तपाईँले 8 पददेखि हेर्नुहोस्। जब बेथलेहेममा परमेश्वरले अन्न जुटाउनु भयो भनेर जब नाओमीले सुनिन्, उनी बेथलेहेमतर्फ यात्रा गरिन्। उनका दुई बुहारीहरू पनि साथमा थियो। तर बाटोमा पुगेपछि 8 पदमा तब नाओमीले आफ्ना दुई बुहारीलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका थियौ त्यसरी नै परमेश्वरले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्नो भविष्यका पतिका घरमा सुरक्षित राखुन्। फर्कनको लागि आह्वान गर्छ। तब उनीहरू के गर्छन् भन्दाखेरि उनीहरू डाको छोडी छोडिकन रुन्छन्। त्यसपछि उनीहरू जान मान्दैनन्। 10 पद, त्यसपछि उनीहरू तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। त्यसपछि 11 पद फेरि नाओमीले के गरिन्, फर्केर जानको लागि भनिन्। र यहाँनिर यति साह्रो निरुत्साहित गरिन् कि नाओमीले यिनीहरू कुनै पनि हालतमा मसँग नजाउन् भनेर उनले के गरे, हुनसम्म भविष्यको अन्धकारलाई देखाइदिइन्। उनले निरुत्साहित गरिन् उनीहरूलाई सँगै जानको लागि। तर नाओमीले भनिन्, हे मेरा छोरी हो, फर्क, तिमीहरू किन मसँग आउने? के तिमीहरूको पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु र? फर्क मेरा छोरी हो, जाओ, किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु, नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाएँ भने पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र? के तिमीहरू विवाह नगरी बस्छौ? होइन होइन मेरा छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। मसँग किन आउँछौ तिमीहरू? मसँग आयो भने तिमीहरूको भविष्य बर्बाद हुन्छ। तिमीहरू फर्क, यहाँबाट फर्क, आफ्नो आमाको घर जाऊ र अर्को विवाह गर र भविष्यको पतिसँग तिमीहरू सुरक्षित बस। त्यसपछि 14 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ ओर्पा डाको छोडी छोडिकन रोइन् अनि त्यसपछि ओर्पा के गरिन्, फर्केर गइन्, तर रुथ चाहिँ मानेन। 15 पदमा फेरि नाओमीले के गर्छ, तेस्रो पटक उनलाई के गर्छ, अझै फर्कनको लागि बताउँछ, फर्केर जाऊ, हेर त तिम्रा मानिसहरू, हेर त देवी देवताहरू, तिम्रो अब दिदी त गइन् उता, तिमी पनि के गर, फर्केर जाऊ भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। तर हामी 16 र 17 पदमा उनको समर्पणता पाउँदछौँ। उनी समर्पित भइन् र उनले के गरिन् भन्दाखेरि उनले सासूसँगै जाने निर्णय गरे। उनले आफ्नो कष्टलाई विचार गरेन, उनले आफ्नो घाटालाई विचार गरेन, उनले आफ्नो भविष्यको अन्धकारको विषयमा सोचेनन्। उनले यो सोचे कि मेरो सासू एक्लै छ र मेरो सासूलाई मेरो जरुरी छ र म के गर्छु, सासूसँग जान्छु र म नमर्दासँग म मेरो सासूको सेवा गर्छु। उनी सम्बन्धप्रति समर्पित थिइन्, उनी वफादार थिइन्। उनको काँधमा परेको जुन जिम्मेवारी थियो, उनको काँधमा परेको जुन सम्बन्ध थियो, के थियो, त्यो सम्बन्धमा उनी वफादार थिए। उनको पति मर्यो त के भयो त? सासु आमा हुनुहुन्छ। त्यो सासु आमाको म के गर्नुपर्छ? स्याहार सुसार गर्नुपर्छ। यस कारणले यहाँनिर तपाईँले 17 पदमा हेर्नुभयो भने उनको समर्पणतामा यसो भनिएको छ, तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मप्रति अति कडा व्यवहार गरून्। यहाँनिर हामी देख्छौँ कि उनी सम्बन्धप्रति एकदमै समर्पित थिइन्, उनी वफादार थिइन्, उनी इमान्दार थिइन्। उनले जान्दथ्यो कि उनको जीवनको लागि धेरै नै खतरा छ नाओमीसँग जाँदाखेरि, तर नाओमीलाई रुथको आवश्यक छ। यस कारणले रुथ के गर्दैछ? जाँदैछ। र यही कुरालाई बोअजले 2 अध्यायको 11 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ उनको समर्पणताको प्रशंसा गरेको हामी पाउँदछौँ। हामीले अघि पनि पढेका थियौँ, बोअजले 2 अध्यायको 11 पदमा रुथलाई यसो भनेको थियो, आफ्नो पतिको मृत्युपछि तिमीले आफ्नी सासूप्रति गरेका सबै काम मलाई मानिसहरूले भनेका छन्। तिमीले आफ्नो सासूप्रति के गर्यो? वफादारिता देखायो, इमान्दारिता देखायो। यहाँनिर हामी हेर्छौँ भने रुथ यो सम्बन्धमा जति नै कष्ट आओस्, सासूसँगको उनको सम्बन्धमा, उनको समर्पणतामा जतिसुकै मूल्य चुकाउनु परे पनि उनी त्यो सम्बन्धको वफादारिता निभाउन उनी तयार छन्। उनी आफू कष्टित भयो भने पनि, उनी आफू कष्टमा परेर पनि उनले के गर्छन् भन्दाखेरि आफ्नो सासूप्रतिको कर्तव्य उनले पुरा गरेको छन्। हामी यहाँनिर हेर्छौँ भने कष्टको बावजुद पनि, समस्याको बावजुद पनि, भविष्यको अन्धकारको बावजुद पनि उनले आफ्नो सासूको हात छोडेको छैन। मैले यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि त्यो खालको जवाब, त्यो खालको वफादारिता, इमान्दारिता भएको स्त्रीको जरुरी हुन्छ। किन थाहा छ? विवाह तोडिनको लागि होइन, विवाह मृत्युसम्मै जिउनको लागि बनिएको हुन्छ। र विवाहमा सजिलो मात्र हुँदैन।
रमाइलो मात्र हुँदैन विवाहमा, आनन्द मात्रै हुँदैन विवाहमा। विवाहमा कष्ट आउँछ, विवाहमा समस्या आउँछ, बिमारी आउँछ, रोग बिमारी आउँछ, एक्सिडेन्ट होला, कसै चाहिँ अपाङ्ग भएर बाँकी जीवन जिउनु पर्ला। विवाहमा अरू कुनै अरू समस्याहरू आउँछन्, आर्थिक सङ्कट पर्छ, घरमा खान पुग्दैन। या विवाहमा अरू धेरै कुराहरू आउँछ। कहिलेकाहीँ पति र पत्नी बिचको मनमुटावहरू पनि आउँछ। तर के साँच्चै त्यो स्त्री उनी आफ्नो सम्बन्धप्रति वफादार छन्? के उनी विश्वासको योग्य छन्? के उनी आफूले निर्वाह गरेका आफ्नो सङ्कल्पहरूलाई उनी कुनै पनि मूल्यमा पुरा गर्न तयार छन्? हो, यो खालको स्त्री छन् कि छैनन् भनेर हाम्रो जवान भाइहरूले हेर्न आवश्यक छ। तपाईँले प्रश्न गर्न आवश्यक छ कि उनी वफादार छिन्, कि उनी इमान्दार छिन्, कि साँच्चै उनी विश्वासको योग्य छन्, भरोसाको योग्य छन्, कि साँच्चै तपाईँको जीवनमा अभाव आउँदाखेरि उनी तपाईँको पछाडि भोकै पनि उभिन तयार छ, तपाईँको छेउमा भोकै पनि उभिन तयार छ, तपाईँ बिरामी हुँदाखेरि त्यो तपाईँको छेउमा ऊ उभिन तयार छ। कसरी थाहा हुन्छ त? कसरी थाहा हुन्छ त उनी सम्बन्धहरूमा इमान्दार छ? तपाईँले उनको अहिलेको सम्बन्ध हेर्ने, भविष्यको सम्बन्ध त जोडिन बाँकी छ, विवाह त जोडिन बाँकी छ, तर अहिले उसँग भएका सम्बन्धमा भएका अथवा ऊ आफ्नो बुवा आमाप्रति कस्तो छ, बुवा आमाको सम्बन्धमा ऊ कसरी बढिराखेको छ, ऊ चर्चमा अरू व्यक्तिहरूको सम्बन्धमा कसरी बढ्छ, ऊ साथीभाइहरूसँग कसरी सम्बन्धमा बढिराखेको छ, उनको साथीहरूको बिचमा के उनी ट्रस्टेड छन्, कि उनी कष्ट पर्दा मानिसलाई बिचैमा छोडेर भाग्ने खालको मानिस हुन्। हितोपदेश 31 अध्यायको 11 र 12 पदमा त्यहाँनिर भनेको छ, त्यहाँनिर चरित्रवान स्त्रीको विषयमा यसरी भनेको छ, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। यो चरित्रवान स्त्रीले आफ्नो जीवनभरि आफ्नो पतिको भलो गर्छिन् र पति पूर्ण रूपमा आफ्नो पत्नीमाथि भरोसा गर्न सक्छ। के भविष्यमा त्यो खालको पत्नी हुन सक्छ? यो भयो दोस्रो प्रश्न। तेस्रो प्रश्न, के उनी अधिकारको आदर गर्छिन्? एउटा जवानले विवाहको लागि कुनै जवान बहिनीलाई अथवा स्त्रीलाई हेर्दै गर्दाखेरि सोध्नुपर्ने प्रश्न, तेस्रो प्रश्न चाहिँ के उनी अधिकारको आदर गर्छन्, के उनले अधिकारको आदर गर्छन्? तपाईँले यहाँनिर 2 अध्यायमा हेर्नुभयो भने 2 अध्यायमा रूथ जब बोअजको अगाडि सामुन्ने आउँछन्, रूथले आफूलाई नम्र तुल्याएको छ। उनी अधिकारलाई बुझ्दछन्, उनी आफू को हो र ऊ कसको अगाडि उभिँदैछ भन्ने कुरा उनले राम्रोसँग जान्दछन्। 2 अध्यायको 10 पदमा त्यहाँनिर रूथले के गर्छन् हेर्नुहोस् त। तब रूथले तिनको सामुन्ने झुकिन्, कसको सामुन्ने? बोअजको सामुन्ने झुकिन् र तिनलाई दण्डवत गरेर भनिन्, म विदेशी हुँ भनी जानेर पनि हजुरले किन यति कृपा गर्नुहुन्छ? अनि फेरि तल हामी हेर्छौँ भने 13 पदमा त्यहाँनिर फेरि रूथले बोअजलाई यसो भनेको छ, तिनले भनिन्, म हजुरकी कमारी नभए तापनि हजुरले साँच्ची नै मलाई शान्ति दिनुभएको छ र दयाको कुरा गर्नुभएको छ, हजुरको निगाह पाइरहँ। वास्तवमा रूथले अधिकारलाई बुझ्छन्। वास्तवमा रूथले म को हुँ, म कुन पोजिसनमा छु, मेरो जिम्मेवारी के हो, म को हुँ भन्ने कुरा रूथले जान्दछ र बोअज को हो भन्ने कुरा पनि रूथले जान्दछ। रूथले बोअजको अगाडि घमण्ड गरेको छैन, तर उनी एक दासीको रूपमा बोअजको अगाडि आफूलाई नम्र प्रस्तुत गर्छन् र बोअजको अधिकारलाई उनले आदर गरेको हामी पाउँदछौँ। यहाँ मात्रै होइन, हामी 3 अध्यायको 1 देखि 6 पदमा हामी हेर्छौँ भने 3 अध्यायको 1 देखि 6 पदमा जब उनको सासू नाओमीले उनलाई बोअजको खलामा जानको लागि राति राम्रो लुगा लगाएर सुन्दर भएर बोअजको खलामा जानको लागि आज्ञा गरिन्, उनी आफ्नो सासूले भने जस्तै गरेको हामी पाउँदछौँ। 6 पदमा के भनेको छ, तब तिनी खलामा गइन् र तिनकी सासूले भने झैँ गरिन् भनेर बताएको छ। हामी हेर्छौँ भने रूथले अधिकारको सम्मान गरेको छ। उनले आफूभन्दा ठुलो अथवा आफूभन्दा माथिको अधिकारको अधीनमा उनी रहेको हामी देख्छौँ। उनी आज्ञाकारिताको जीवन जिएको हामी पाउँदछौँ। उनले अधीनतालाई स्वीकार गरेको हामी पाउँदछौँ। उनी अधीनतामा आफूलाई समर्पण गरेको हामी पाउँदछौँ। उनले बोअजको सम्बन्धमा पनि त्यसपछि नाओमीको सम्बन्धमा पनि उनले आज्ञाकारी भएको हामी देख्छौँ। उनले अधिकारलाई सम्मान गर्दै, अधिकारलाई आदर गर्दै उनले त्यो अधिकारको पालन गरेको हामी देख्दछौँ। जब विवाहको कुरा आउँछ, एफिसी 5 अध्यायको 22 पदले भन्दछ कि 22 पदमा परमेश्वरले भन्नुहुन्छ कि स्त्रीहरूलाई आफ्नो पतिको अधीनमा बस्नको लागि आज्ञा दिएको छ। परमेश्वरले आज्ञा गर्नुहुन्छ कि तिमीहरू आफ्नो पतिको अधीनमा बस भनेर भन्नुहुन्छ। अनि एउटा स्त्री जसले अधीनतालाई बुझेको छैन, एउटा स्त्री जसले अधिकारको सम्मान गर्दैन, एउटा स्त्री जसले अधिकारको आदर गर्दैन भने ऊ कसरी पछि गएर आफ्नो पतिको अधीनमा रहन सक्छ? कसरी ऊ आफ्नो पतिको अधिकारको आदर गर्न सक्छ? परमेश्वरले दिनुभएको रोलप्रति, भूमिकाप्रति ऊ कसरी समर्पित हुन सक्छ? यसकारण जवान भाइहरूले तपाईँले प्रश्न सोध्नुपर्छ कि उनी साँच्चै अधिकारलाई अथवा के साँच्चै उनी अधिकारको आदर गर्ने स्त्री हुन्? कि उनी अधीनतालाई राम्रोसँग बुझेको छ? कि उनी अधीनतामा जिउने स्त्री हुन्? कि उनले आफ्नो बुबा आमाले भनेको मान्दछन्? कि उनले आफ्नो बुवाको अधीनमा बस्दछन्? कि बुवा आमाको अनुमति बिना उनले केही कुरा पनि गर्दैनन्? कि उनले बुवा आमाको आज्ञा पालन गर्दछन्? तपाईँले प्रश्न गर्न आवश्यक छ। आज बुवालाई जन्माउने बुवालाई टेरेन भने, आज्ञा पालन गरेन भने, अधीनमा बसेन भने रिङ लगाएपछि अटोमेटिक मेरो अधीनमा बस्छ भनेर तपाईँले नसोच्नुहोस्। यसकारणले विवाहमा जाँदै गर्दाखेरि धेरै महत्त्वपूर्ण पक्षहरू छ, व्यवहारिक पक्ष, जसलाई हामीले विचार गर्न आवश्यक छ। कि उनी चर्चको अगुवाको अधीनमा बस्छ? कि चर्चको अगुवाले दिएका सरसल्लाहहरू उनले पालन गर्छ? कि चर्चको अगुवाहरूले परामर्श दिँदै गर्दाखेरि चर्चको अगुवाहरूको परामर्श सुन्दछ कि नसुनेर आफ्नो बाटो लाग्छ, नसुनेर आफ्नो तरिकाले गर्दछ? जवानहरू, यी कुराहरूमा होसियारी हुनुहोस्। तपाईँले यी कुराहरू सोध्न आवश्यक छ। जवान बहिनीहरू, तपाईँहरूले आजैदेखि अधीनता सिक्नुहोस्, नम्रता धारण गर्नुहोस्, तपाईँको बुबा आमा, तपाईँको शिक्षक, तपाईँको पास्टरहरूको आदर गर्न सिक्नुहोस्। सायद तपाईँको बुबा आमा कमजोर हुनुहोला, तपाईँको बुबा आमाको कमजोरीहरू तपाईँलाई थाहा छ होला, तर कहिले पनि अरू मानिसको अगाडि तपाईँले मजाक नबनाउनुहोस्। तपाईँले गोप्यमा गएर आफ्नो बुवालाई भन्नुपर्छ, बुवा यो राम्रो भएन, यो ठिक भएन। तर तपाईँले अरूको अगाडि त्यसलाई मजाक नबनाउनुहोस्, हाँसोको कुरा नबनाउनुहोस्, तपाईँको बुवालाई सरम लाग्ने कुराहरू नगर्नुहोस्, तपाईँको आमालाई लाज लाग्ने कुराहरू नगर्नुहोस्, उहाँहरूको कमी कमजोरी उहाँहरूसँग बोल्नुहोस्, तर अरूसँग बोलेर नहिँड्नुहोस्। यदि तपाईँले त्यसो गर्नुहुन्छ भने साँच्चै नै भोलि गएर तपाईँको श्रीमानको कमी कमजोरीको बारेमा तपाईँले कसरी डिल गर्नुहुन्छ? किनकि तपाईँको श्रीमानको आदरलाई, तपाईँको श्रीमानको सम्मानलाई जोगाउने तपाईँको दायित्व हुन्छ। अनि तपाईँले विवाहमा जाँदै गर्दा फेरि कमजोरी थाहा हुन्छ, श्रीमान स्वर्गदूत त होइन, होइन, उनीहरूको कमजोरी हुन्छ, उनीहरूको कमी कमजोरी हुन्छ। कसरी तपाईँले ती कुराहरूलाई व्यवहार गर्नुहुन्छ अहिलेदेखि सिक्नुपर्छ। अहिलेदेखि नै तपाईँले अधिकारको आदर गर्ने, अधिकारको सम्मान गर्ने, तपाईँभन्दा अधिकारमा माथि भएका, मैले यहाँनिर फेरि ज्यू ज्यू भन्न खोजेको होइन है। हाम्रो फेरि नेपाली कल्चरमा के छ, अधिकारको सम्मान गर्ने भन्दा पनि भन्दा चाहिँ सबै कुरामा यस हजुर हुन्छ हजुर भन्न खोजेको होइन, तर साँच्चै तपाईँको भित्र हृदयमा तपाईँमाथि परमेश्वरले राख्नुभएका ती अधिकारीहरू, ती व्यक्तिहरूप्रति सम्मान छ कि उनीहरूको अधिकारप्रति आदर छ? वास्तवमा तिनीहरू राम्रो भएको कारणले होइन, तिनीहरू सिद्ध भएको कारणले होइन, तर परमेश्वरले, तपाईँको सिद्ध परमेश्वरले, तपाईँले आदर गर्ने परमेश्वरले ती व्यक्तिलाई तपाईँको जीवनमा अधिकारको ठाउँमा राख्नु भएको कारणले तपाईँले उनीहरूको आदर गर्नुहुन्छ। अनि यदि साँच्चै तपाईँ परमेश्वरलाई आदर गर्नुभएको कारणले तपाईँको बाबा आमालाई आदर गर्नुपर्ने हो भने बाबा आमाको कमजोरीमा पनि तपाईँले बाबा आमालाई आदर गर्नुहुन्छ, किनकि तपाईँले बुझ्नुहुन्छ कि त्यो कमजोर बाबा आमालाई पनि परमेश्वरले, आदरको योग्य परमेश्वरले तपाईँको जीवनमा अधिकारको तहमा राख्नुभएको छ। यसकारणले तेस्रो प्रश्न यो तपाईँले सोध्नुपर्छ, के उनले अधिकारको आदर गर्छिन्? चौथो प्रश्न, एउटा जवान भाइले विवाहको लागि कुनै जवान बहिनीलाई अथवा स्त्रीलाई हेर्दै गर्दाखेरि सोध्नुपर्ने चौथो प्रश्न चाहिँ, के उनी मेहनती छिन्? के उनी साँच्ची नै परिश्रम गर्ने स्त्री हुन्? यहाँनिर हामी रूथको जीवनलाई हेर्छौँ भने 2 अध्याय, विशेष गरी रूथ 2 अध्यायमा हामीले रूथलाई एउटा मेहनती स्त्रीको रूपमा देख्छौँ, परिश्रम गर्ने स्त्रीको रूपमा देख्छौँ। उनी आफ्नो पाखुरा चलाएर आफ्नो जीविकोपार्जन गर्ने स्त्रीको रूपमा देख्छौँ। तपाईँले 2 अध्यायको 2 पदमा हेर्नुहोस्। 2 अध्यायको 2 पदमा त्यहाँनिर चाहिँ नाओमी एकदम उनको तितोपनको कारणले, उनको निराशाको कारणले टाउको समातेर बसेको अवस्थामा 2 अध्यायको 2 पदमा त्यहाँनिर रूथले नाओमी सासूलाई, उनको सासू नाओमीलाई उनले त्यहाँनिर भनेको छ के म खेतमा गएर जसले मपट्टि निगाह गर्ला त्यसको पछि सिलाबाला खोज्न जाउँ। यहाँनिर हामी हेर्छौँ भने यहाँनिर जिम्मेवारीको पहिलो कदम कसले चालेको छ? रूथले चालेको छ। नाओमी सासू हुन्, बुहारीलाई कसरी खुवाउने होला, मैले कसरी खाने होला, सासूलाई के छैन, चिन्ता छैन। सासूलाई बरु के छ, उनको निराशाको कारणले उनी के भइराखेको छ, टाउको समातेर बसेको छ। तर हामी के गर्छौँ, यहाँनिर रूथ एउटा मेहनती देख्छौँ, उनी जिम्मेवार देख्छौँ, उनले अगाडि कदम बढाएको छ, म खेतमा सिलाबाला खोज्न जाउँ। त्यसपछि नाओमीले भन्छ जाऊ, हुन्छ छोरी जाऊ। त्यसपछि हामी हेर्छौँ भने 6 र 7 पदमा जब त्यहाँनिर चाहिँ त्यो नोकरले बोअजलाई रूथको विषयमा बताउँछ, त्यहाँनिर रूथ कति मेहनती थियो भन्ने कुरालाई देखाउँदछ। 6 पदमा नोकरले जवाब दियो, भर्खरै मोआब देशबाट नाओमीसँग आएकी मोआबी थिति हो। यहाँनिर बोअजले रूथको विषयमा सोध्दैछ, को हुन् तिनी भन्दाखेरि यहाँनिर जवाब दिँदैछ, त्यसले मलाई कटनी गर्नेहरूका पछि पछि बिटाहरूका बिचमा सिलाबाला जम्मा गर्न पाऊँ भनेर बिन्ती गरी। त्यो आएर बिहान सबेरैदेखि अहिलेसम्म छोटो समयको विश्राम बाहेक काममा व्यस्त छ। उनी थोरै मात्र विश्राम गरेर उनी के छन् भन्दाखेरि काममा लागिराखेको छन्, उनी सिलाबाला बटुलिराखेको छन्। अनि तपाईँले 17 पदमा हेर्नुहुन्छ भने उनले साँझ समय, बेलुका समय उनले सिलाबाला बटुलेको पाउँदछौँ। यहाँनिर हामी 7 पदमा उनी बिहान सबेरै आएर अनि 17 पदले भन्छ साँझसम्म खेतमा सिलाबाला बटुल्दै रहिन्। अनि जब तिनले बटुलेका सिलाबाला माडिन् तब 5 पाठी जति भयो। उनी मेहनत साथ, परिश्रम साथ उनले के गरेको छ, सिलाबाला खोजिराखेको छ। सिलाबाला खोज्ने काम चाहिँ सजिलो होइन। फेरि तपाईँहरूलाई थाहा छ होला सिलाबाला खोज्न कति गाह्रो छ। हामी पहिला पहिला सानो हुँदाखेरि चाहिँ अदुवाको सिलाबाला खोज्थ्यौँ, किनकि त्यति बेला पैसा हुन्थेन। अदुवाको सिलाबाला खोजेर एक ढाडी जति पार्यो भने पनि अलिकता पैसा आउँथ्यो होइन। अनि त्यो अदुवा खनेको बारीमा गयो, अनि त्यसपछि त्यहाँ शिला खोज्ने, शिला खोज्न के गर्नु पर्थ्यो, सायद त्यो अदुवा खन्नेले पुरै पुरै त्यो बारी खन्थेन, हामीले खन्थ्यौँ पुरै सुरुदेखि नै। कतै त्यो ढिस्कोमा अलिकता भयो भने अदुवा लुकेछ कि भनेर सुरुदेखि नै के गर्थ्यौँ भन्दाखेरि पुरै खन्थ्यौँ होइन। अनि पुरै खनेर के गर्थ्यौँ भन्दाखेरि अन्तिममा यति अदुवा लिएर जान्थ्यौँ, अनि फेरि अर्को उसमा जान्थ्यौँ, बारीमा जान्थ्यौँ, फेरि खन्थ्यौँ, गरेर जम्मा गरेर हामी लिएर जान्थ्यौँ। अनि कहिलेकाहीँ त्यो सिलाबाला खोजेर लिएर आएको सानो टुक्रा अदुवा भन्थ्यो, ए केटाकेटी हो यस्तो अदुवा लिएर आउँछ भने लिन नि मान्थेन कहिले, लिनुहोस् न कति दुःख गरेर खनेर लिएर आएछौँ हामीले, लिनुहोस् न हामीलाई कफी किन्ने पैसा हुन्छ भनेर हामीले के गर्थ्यौँ मनाएर अनि त्यसपछि अदुवा बेच्थ्यौँ। गाह्रो थियो नि होइन। तर यो चाहिँ अदुवाको कुरा गरेको छैन, यो अझै के हो, जौँ। तपाईँलाई थाहा छ गहुँ काट्न कति गाह्रो हुन्छ होइन, गहुँ जौँ किन त्यसले घोच। अनि त्यो सिलाबाला बटुल्ने टन्टलापुर घाममा त्यो कता कता छुटेका यत्र बालाहरू अब झुप्पा झुप्पै पाउँदैन गरे होइन, एउटा बाला मात्रै भेटाउँछ कता त्यो टिप्यो होइन। उनले के गरेका छन्, मेहनत र परिश्रम साथ सिलाबाला बटुलिरहेको हामी पाउँदछौँ। र 2 अध्यायको 23 पदमा हामी हेर्छौँ भने 23 पदमा उनले केवल त्यो दिन मात्र बटुलेनन्। 23 पदले भन्छ, यसकारण तिनी बोअजका थितीहरू साथसाथै जौ र गहुँका कटनी खत्तम नहुन्जेल सिलाबाला बटुल्नमा लागिरहिन्, तर तिनी आफ्नो सासूकै साथमा बस्थिन्। उनी निरन्तर यो वर्षैभरि उनी जौको फसलमा पनि, उनी गहुँको फसलमा पनि उनी के गरिन्, सिलाबाला बटुलिन्। उनी के थिइन्, मेहनती स्त्री थिइन्, परिश्रमी स्त्री थिइन्। अनि यहाँनिर हामीले रूथको जीवनबाट हामी के देख्छौँ भन्दाखेरि एउटा विवाह गर्ने स्त्री चाहिँ मेहनती र परिश्रमी हुनुपर्छ, उनको पाखुराहरू चल्ने, पाखुरा चलाउने स्त्री हुनुपर्छ। यसकारण जवान भाइहरू, तपाईँहरूले सोध्नुपर्ने प्रश्न के मैले हेर्दै गरेको, मैले सोच्दै गरेको बहिनी अथवा स्त्री के उनी मेहनती छिन्, के उनी परिश्रमी छिन्? के तपाईँले त्यो व्यक्तिलाई काममा देख्नुहुन्छ कि जति बेला हेऱ्यो टिकटकमा, जति बेला हेऱ्यो टिकटकमा, जति बेला हेऱ्यो फेसबुकमा, जति बेला हेऱ्यो मेसेन्जरमा अनलाइन होइन, जति बेला हेऱ्यो सोसल मिडियामा पोस्ट हालेको हुन्छ, कमेन्टको रिप्लाई गरेको हुन्छ, 100वटा कमेन्ट आउँछ, प्रत्येक कमेन्टको लाइक, प्रत्येक कमेन्टलाई रिप्लाई होइन गरिराखेको हुन्छ। उनको अधिकांश समय कहाँ बित्छ भन्दाखेरि फेसबुकमा है। यसकारणले उनी मेहनती छन्, उनी परिश्रमी छन्, उनले आफ्नो समयको कसरी सदुपयोग गर्छन्, उनले आफूले पाएका समयहरूलाई कसरी बिताउँदछन्, के उनी कामदारी छन्, के उनको खुट्टा किचनतिर पनि जान्छ, के उनको हातहरूले लुगा पनि धुन्छन्? टिकटकको रिल मात्र बनाउने, टिकटकको रिलमा हात हल्लाउने मात्र होइन, किचनमा पनि हात चल्छ कि चल्दैन, होइन? यो पनि विचार गर्नु पर्यो। कतिजनाको के हुन्छ, रिलमा मात्रै चल्छ, रियलमा चल्दैन। फेरि रियलमा त के हुन्छ, चल्दैन। यस कारणले रिलमा चलेर भएन, रियलमा चल्नु पर्यो। किनकि भोलि त रिलले घर चल्दैन, रियलमा चलायो भने मात्रै चल्ने हो, होइन? यस कारणले गर्दाखेरि यो कुरा ख्याल गर्नुपर्छ, जवान भाइहरू विचार गर्नुपर्छ कि उनीहरू मेहनती छन्, कि उनी चाहिँ आफ्नो समयको पुरा सदुपयोग गर्छन्, कि उनी सिपहरू सिक्नको लागि आफ्नो समयहरू खर्च गर्छन्, कि उनले कुनै सिपहरू सिकिराखेको छन्, कि उनीसँग कुनै क्षमताहरू छन्। हितोपदेश 31 को 15 पददेखि लिएर 29 पदमा एक चरित्रवान स्त्रीको विषयमा के भनिरहेको छ हितोपदेश? उनी कसरी मेहनत गर्छन्, उनी कसरी बिहानै उठ्छन्। आउनुहोस् त हितोपदेश 31, अघि पढेको हो, फेरि पनि हेरौँ। यो एकदमै गीत गाउने खण्ड हो, तर यो गीतमा त्यति शब्दहरू छैन जति यसमा छ है। यस कारणले कहिलेकाहीँ हाम्रो बुझाइ चाहिँ त्यही गीत मात्रै हुन्छ, तर यो खण्डहरू पढ्नुपर्छ। तपाईँले 15 पददेखि हेर्नुभयो भने उनको मेहनतलाई एउटा मेहनती स्त्रीको रूपमा तपाईँले देख्नुहुन्छ। 15 पद हेर्नुहोस् त, 31 को 15, तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नो दासी थितीहरूलाई आफ्नो भाग दिन्छिन्। हेर्नुहोस् त, उनी राति नै उठ्छन्, परिवारको लागि भोजन पकाउन पनि भ्याएको छ, दासीहरूलाई उनीहरूको आफ्नो भाग दिन पनि भ्याएको छ। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाइले तिनी दागबारी लगाउँछिन्। उद्यमी छिन् उनी, उनले दागबारी लगाउँछन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, अल्छी गरेर होइन, झ्याउ लाएर होइन, फुर्तीसँग, जोसिलो भएर, आनन्दित भएर, खुसी भएर आफ्नो कामको लागि तिनी पाखुराहरू बलिया छन्। हेर्नुहोस् त, कामको लागि पाखुराहरू बलिया छन्। 18 पद, तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति निप्दैन। मतलब उनी राति अबेरसम्म उनले काम गरिरहेको हुन्छ। उनले आफ्नो हातहरू चर्खाको डन्डामा लिन्छिन् र आफ्नो औलाले पिउरी पक्र्छिन्। तिनले गरिबहरूलाई आफ्नो मुठी खोल्छिन्। हेर्नु त, यो स्त्री खालि आफ्नो पेटको लागि, आफ्नो बच्चा बच्चीको पेटको लागि मात्र होइन, गरिबहरूको लागि पनि काम गर्दैछिन्। उनले आफ्नो कमाइबाट गरिबहरूलाई खोल्छिन्, आफ्नो हात दिनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति तिनी डराउँदैनन्, किन उनले व्यवस्थापन गरिसकेको छ। उनले आफ्नो छोराछोरीको वस्त्र व्यवस्थापन गरेको छ, ओढ्ने ओछ्याउने सबै बनाएर भ्याएको छ, होइन? सबै गरेको हामी देख्छौँ। तपाईँले हेर्नुहोस् त, 27 पदमा तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदैनन्। हेर्नुहोस् त के भनेको छ, आलस्यको रोटी खाँदैन, अल्छीको रोटी खाँदैन। मतलब उनी अल्छी भएर बस्दैन, आलस्य भएर बस्दैन, उनी मेहनती र उनी परिश्रमी हुन्छ। जवान भाइहरू, तपाईँले कुनै जवान स्त्रीलाई विवाहको लागि हेर्दै गर्दाखेरि यो विचार गर्नुहोस् कि उनी मेहनती छिन्, कि उनी परिश्रमी छिन्, कि उनका हातहरू पौरखी हातहरू हुन्, कि उनका हातहरू, उनका सिपहरू, उनले आफ्नो समयहरू ती सिपहरूमा लगाउँछन्। यो धेरै पटक विवाहको यो प्रक्रियामा बढ्दै गर्दाखेरि जवान भाइहरूलाई के हुन्छ, ए मसँग कुरा गरिदिने भए, मेरो म्यासेज रिप्लाई गरिदिने भए, मसँग मैले फोन गर्दाखेरि यसो 1-2 घन्टा समय निकालेर मसँग बोलिदिने मान्छे भए जस्तो लाग्छ। जब हाम्रो मगनी भयो, अनि मगनी भइसकेपछि मलाई चाहिँ खुब बोल्न मन लाग्थ्यो, म्यासेज गरिराख्नु मन लाग्थ्यो बेला बेलामा। अनि म्यासेज गर्थ्यो, के छ भनेर म्यासेज गर्थ्यो, अनि सन्चै छौ भनेर म्यासेज गर्थ्यो, अनि रिप्लाई आउँथेन, किन रिप्लाई आएन भन्थ्यो। अनि मलाई चाहिँ अस्मिताले भन्थ्यो, सधैँभरि तपाईँको म्यासेज हेरेर रिप्लाई गर्ने मसँग फुर्सद छ र मेरो अरू काम पनि छ होइन, अरू पनि गर्नु पऱ्यो। अब तपाईँले कति बेला म्यासेज गर्नुहुन्छ र रिप्लाई गर्नुहुन्छ भने फोन हेरेर बस्ने कुरा भएन, अब कामहरू पनि गर्नु पऱ्यो, जिम्मेवारी पनि छ घरमा होइन, सिलाइ कटाइको कामहरू पनि गर्थेँ। त्यसले गर्दाखेरि जवानहरूलाई कहिलेकाहीँ फेरि त्यसो सुन्दा के हुन्छ, मन कटक्क हुन्छ होइन, हेत्तेरिका मलाई मेसेज रिप्लाई गर्दैन, भोलि बिहापछि साँच्चै के होला होइन, मन त छ मसँग बिहा गर्न, यस्तो पनि डाउट होला फेरि, मन त छ बिहा छ, मनै छैन जस्तो गर्छन्, मलाई त मायै गर्दैन जस्तो गर्छन्, वास्तै नदेखाए जस्तो गर्छन्, यस्तो पनि लाग्छ, भावनाहरू जता पनि बग्छ। तर तपाईँले बुझ्नुपर्छ कि उनीहरू पौरखी छन्, मेहनती छन्, परिश्रम गर्छन्, कि आफ्नो जिम्मेवारी पुरा गर्छन्। या त मगनीपछि वा विवाहभन्दा अगाडिको समय पनि सबै बिहानदेखि साँझ तपाईँसँग कुरा गर्न मात्रै समय बिताउँछन्, होइन।
मेहनत गर्न पनि समय बिताउँछन्। अनि जवानहरू फेरि प्रत्येक घन्टा प्रत्येक सेकेन्डमा मेसेज गरेर सटाउने पनि होइन, काम गर्न पनि दिनुपर्छ। भोलि बिहान काम गर्ने चाहिन्छ कि चाहिन्न? चाहिन्छ होइन। बिहापछि काम गर्ने चाहिन्छ। बिहाभन्दा अगाडि के चाहिन्छ? मेसेज गर्ने चाहिन्छ, मेसेज रिप्लाई गर्ने चाहिन्छ। बिहापछि के चाहिन्छ? काम गर्ने चाहिन्छ। हो, बिहापछि काम गर्ने चाहिन्छ भने बिहाभन्दा अगाडि के गर्नु पर्यो? काम गर्न दिनु पर्यो होइन। यस कारणले गर्दाखेरि यो कुराहरूलाई ध्यान दिनुपर्छ कि साँच्चै उनी पौरखी छन्, मेहनती छन्, कि उनले सिपहरू सिक्छन्, कि उनले सिपहरू सिकेर उनले परिवारको लागि गर्न सक्छन्। र जवान बहिनीहरू, तपाईँहरू यो जवान अवस्थामा सिपहरू सिक्नुहोस्। तपाईँहरू आफूलाई दक्षतामा निर्माण गर्नुहोस्। तपाईँको खाली समयहरूलाई सदुपयोग गर्नुहोस् र भविष्यको लागि काम लाग्ने सिपहरू तपाईँले सिक्नुहोस्। तपाईँले यसो नसोच्नुहोस् कि दिदीबहिनी बाहिर काम गर्न जानु हुँदैन, के सिक्नु, ए हाम्रो काम त केटाकेटी हुर्काउने, किचनमा पकाउने, त्यसपछि अब केटाकेटीको लुगा धोइदिने, यति त हो हाम्रो काम। बाइबलले तपाईँलाई कहिले पनि काम नगर्नलाई मनाइ गर्दैन। बाइबलले तपाईँलाई कहिले पनि अब जागिर गर्यो भने चाहिँ तपाईँ चाहिँ गलत हुनुहुन्छ, तपाईँले पाप गर्नुभयो भनेर बाइबलले भन्दैन। बाइबलले परिश्रमी हुन बताउँछ। तपाईँको पहिलो जिम्मेवारी तपाईँका छोराछोरी हुन्छन्। छोराछोरी साना हुँदासम्म तपाईँले परिवारलाई पर्याप्त समय दिनु अति नै आवश्यक छ। जसरी हामी हितोपदेश 31 यो स्त्रीले दिएको छ, उनले आफ्नो परिवारको लागि भ्याएको छ, केटाकेटीलाई हुर्काउन भ्याएको छ, केटाकेटीलाई पकाउन भ्याएको छ, त्यो बावजुद पनि उनको खाली समय उनले सिपमा लगाएको छ। यस कारणले गर्दाखेरि पहिलो जिम्मेवारी परिवार हुन्छ। र तपाईँले परिवार सँगसँगै तपाईँले बिताएका खाली समय, तपाईँसँग भएका खाली समयहरूलाई तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। हुनसक्छ तपाईँले श्रीमानको आर्थिक भारलाई केही हदसम्म तपाईँले पनि सपोर्ट गर्नुहुन्छ। अनि कहिलेकाहीँ यस्ता खालको सिपहरू पनि हुन्छ जसले पैसा कमाउँदैन, पैसा जोगाउँछ। त कहिलेकाहीँ ए बाहिर गएर काम गर्न पाउँदैन, केटाकेटी हुन्छ, केटाकेटी हुर्काउनुपर्छ भनेर सिप सिक्नदेखि पछाडि नहट्नुहोस्। टेलरिङको सिप सिक्नुहोस्, श्रीमानको पैसा जोगाउनुहोस् केटाकेटीको कपडा किन्नदेखि, होइन? घरमै श्रीमतीले खुइँ खुइँ सिलाइदिएपछि त के हुन्छ, श्रीमानको पैसा अलिक भए पनि जोगिन्छ। घर सरसफाइ राख्ने, मिठो पकाउने, स्वस्थ पकाउने पाटोहरू सिक्नुहोस्। बिरामी भइदिएन भने पनि, केटाकेटी बिरामी भइदिएन भने अलिकता पैसा बच्छ। हेर्नु है, पैसा कमाउने पनि सिप हुन्छ, पैसा जोगाउने पनि सिप हुन्छ। हामीले डोरो के गर्नुपर्छ बुझ्नुपर्छ, अन्त कहाँ गएर के कमाइन्छ र, म छोरी मान्छे के के नगरिन्छ र, होइन? तर तपाईँले के गर्न सक्नुहुन्छ, सिपहरू सिकेर तपाईँले खर्चहरू जोगाउन सक्नुहुन्छ, व्यवस्थित गर्न सक्नुहुन्छ, घरलाई मिलाउन सक्नुहुन्छ, तपाईँले व्यवस्थापनको पाटोहरू सिक्न सक्नुहुन्छ, भान्सालाई कसरी व्यवस्थित गर्ने, सबै कुराहरू खर्च नगरिकन, वेस्टेज नफालिकन कसरी मिलाएर सबै कुराहरूलाई व्यवस्थित गर्ने, किचनमा भएका सब्जीदेखि लिएर खानाहरू कसरी व्यवस्थित प्रकारले मिलाउने, पकाउने, यी सबै कुराहरू पनि सिप हुन् जसले के गर्छ भन्दाखेरि तपाईँको विवाहमा पछि आर्थिक भारहरूलाई सम्हाल्नको लागि सहायता गर्छ। यस कारणले जवान नानीहरू अहिलेदेखि सिप सिक्नुहोस्। तपाईँहरू सिप सिकेर आफूलाई दक्ष बनाउनुहोस्। प्रभुले आउने दिनमा विवाहमा त्यस्तै अवस्थाहरू ल्याउनु भयो भने तपाईँले सिक्नुभएका ती सिपहरूले तपाईँले आफ्नो परिवारको र परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। आज धेरै जवानहरूको दिन कसरी बित्छ? रातभरि फेसबुक चलायो, रातभरि सोसल मिडिया चलायो, दिनभरि सुतेर जीवन बित्छ। जवान भाइहरूलाई पनि हो है, फेरि यो बहिनीहरूलाई मात्र भन्यो भने तपाईँहरूको पनि त्यस्तै हुन्छ, रातभरि गेम खेल्यो, त्यसपछि दिनभरि सुतेर फुस, होइन? अनि जवान नानीहरू पनि, अनि आमाले काम गर भन्दाखेरि आमा त कलेजको होमवर्क छ, होमवर्क त राति गर्नुपर्ने थियो, होइन? राति त के थियो, अब टिकटकमा रिप्लाई गर्न व्यस्त थियो, कमेन्ट हेर्न व्यस्त थियो, कसले के के कमेन्ट गर्यो, होइन? अब काम गर भन्दाखेरि के मेरो त होमवर्क छ। त्यो हामी विश्वासीहरूको लागि सुहाउँदैन है, बाहिरको साथीहरूको लागि, बाहिरका संसारका मानिसहरूले त्यसो गरे तापनि हामीलाई सुहाउँदैन। जवान नानीहरू के गर्नुहोस्, आफूलाई असल कामहरूमा, असल बानीहरूमा, असल सिपहरूमा आफूलाई निर्माण गर्नुहोस्। र पाँचौँ र अति महत्त्वपूर्ण प्रश्न, जवान भाइहरू तपाईँले विवाहको लागि कुरा गर्दै गर्दाखेरि, विवाहको लागि कसैलाई हेर्दै गर्दाखेरि तपाईँले सोध्नुपर्ने पाँचौँ व्यवहारिक प्रश्न चाहिँ यो हो के उनी ईश्वरीय परिवार चाहन्छ? यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। विवाह के को लागि हो? विवाह केटा र केटीसँगै बस्नको लागि, रमाइलो गर्नको लागि मात्र होइन।
अझ चाहिँ दुवैजना सँगै बस्ने कानुनी अधिकार पाउँछ भन्ने कुरा मात्रै होइन। परमेश्वरले विवाहलाई किन सृष्टि गर्नुभयो? उत्पत्ति 1 अध्यायमा परमेश्वरले आदम र हव्वालाई बनाउनु भइसकेपछि उहाँले आदम र हव्वालाई यसरी आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। पृथ्वीभरि भएका जनावरप्रति दुईजना आदम र हव्वाले कसरी अधिकार गर्न सक्छ जब उनीहरूको वंश हुँदैन भने, उनीहरूको परिवार हुँदैन भने, उनीहरूको छोरा छोरी, उनीहरूको दरसन्तानहरू हुँदैन भने कसरी अधिकार गर्न सक्छ? यसकारण के भन्छ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, दुईबाट अझै बढ्दै जाऊ, बढ्दै जाऊ, पृथ्वी भरिँदै जाऊ र तिमीहरूले के गर, पृथ्वीलाई वशमा पार्दै जाऊ भनेर आज्ञा गर्नुभएको छ। विवाहको उद्देश्य चाहिँ के हो? ईश्वरीय परिवार हो। विवाहको उद्देश्य चाहिँ ईश्वरीय सन्तानहरू। मलाकी 2:15 पदमा पनि त्यहाँनिर हामी पाउँदछौँ, परमेश्वरले भन्नुहुन्छ कि परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र पति र पत्नीको कुरा गरेको छ। शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवन जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर भनेर यहाँनिर मलाकीको पुस्तकमा बताइएको छ। विवाहको उद्देश्य के हो? एउटा ईश्वरीय परिवार हो, ईश्वरीय सन्तान हो, ईश्वरीय दर सन्तान हो। अनि तपाईँले के गर्नुपर्छ? एउटा यस्तो व्यक्ति खोज्नुपर्छ जो चाहिँ ईश्वरीय परिवार चाहन्छ। हामीले रूथको जीवनमा त्यही पाउँछौँ। रूथले जब बोअजलाई विवाहको प्रस्ताव गरे 3 अध्यायको 9 पदमा, तब त्यहाँनिर चाहिँ बोअजले रूथको बारेमा भनेको हामी पाउँदछौँ। 3 अध्यायको 9 र 10 पदमा हेरौँ त, त्यहाँनिर भनेको छ, रूथले भने, म तपाईँकी दासी रूथ हुँ, अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, बोअजले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्, तिमीले देखाएको यो आखिरी भक्ति पहिलाको भन्दा प्रगाढ छ। किन आखिरी भक्ति भनेको छ भन्दाखेरि यो आखिरी भक्ति त्यो थियो कि रूथले के चाहन्थ्यो? एउटा ईश्वरीय सन्तान चाहन्थ्यो। रूथले एलिमेलेक र रूथले चाहिँ महलोनको वंश कायम होस् भन्ने चाहन्थ्यो। यदि रूथले बोअजसँग विवाह गर्यो र बोअजबाट पहिलो जन्मेको छोरा चाहिँ कसको हुन्थ्यो? महलोनको हुन्थ्यो र एउटा के हुन्थ्यो? जाति, एउटा वंश के हुन्थ्यो? कायम हुन्थ्यो। यस कारणले रूथले अरूसँग विवाह गर्न नचाहेर उनले नजिकै नातेदारसँग विवाह गर्न खोज्नुको तात्पर्य यो हो कि उनले ईश्वरीय वंश चाहन्थिन्। अनि हामी 4 अध्यायको 13 पदमा गएर हामी हेर्छौँ भने उनको विवाह हुन्छ, उनी गर्भवती हुन्छन् र उनको वंशबाट, उनको गर्भबाट राजा दाउदको वंशको अथवा राजा दाउदको बाजेको जन्म हुन्छ र त्यही राजा दाउदको वंशबाट ख्रिस्ट येशू आउनुहुन्छ। हामी यहाँनिर हेर्छौँ भने रूथ एउटा ईश्वरीय विवाहको लागि उनी समर्पित थिइन्, उनी ईश्वरीय परिवारको लागि समर्पित थिइन्, उनी एउटा ईश्वरीय वंश चाहन्थिन्। यस कारणले उनले अरूसँग विवाह नगरेर या त मोआबमै फर्केर मोआबी कुनै पुरुषसँग विवाह नगरेर उनी बोअजसँगै विवाह गर्न चाहनुको तात्पर्य यो थियो कि उनले एउटा ईश्वरीय परिवार चाहन्थे, ईश्वरीय वंश उनले चाहना गर्थे। यसकारण जवान भाइहरू, जब तपाईँले विवाहको लागि सोच्नुहुन्छ, पक्कै पनि तपाईँले दुईजनाको बारेमा सोच्नुहुन्न, तपाईँले दुईजना पछि हुने अरूको बारेमा पनि सोच्न आवश्यक छ। मतलब विवाह चाहिँ तपाईँ दुईजना सँगै रहनको लागि होइन, तर विवाह परमेश्वरले यो मानेमा स्थापित गर्नुभयो कि त्यसबाट अझै के होस् भन्दाखेरि परिवार निर्माण होस्, त्यसबाट वंशहरू निर्माण होस् भनेर उहाँले सन्तान दर सन्तानहरू जन्मिन् भनेर विवाह उहाँले रच्नुभयो। यस कारणले जब तपाईँ विवाहको लागि सोच गर्दै गर्नुहुन्छ कि साँच्चै उनी ईश्वरीय परिवार चाहन्छन्, यो प्रश्न चाहिँ गर्नुपर्छ। किनभने अहिले यस्तो समाज आएको छ, अहिले यस्तो विचारहरू आएको छ, विवाह गर्छन् तर उनीहरू बच्चा चाहँदैन, सन्तान चाहँदैन। उनीहरू श्रीमान श्रीमती रमाइलो गरेर उनीहरूको एउटा विवाहको रमाइलोमा उनीहरू जिउन चाहन्छन्, तर उनीहरू उनीहरूको जीवनमा सन्तान चाहँदैन। यसकारण तपाईँले सोच्नुपर्छ, यदि सन्तान चाहँदैनन् भने, साँच्चै नै एउटा आमा हुन चाहँदैनन् भने विवाह के को लागि, किन विवाह? कि साँच्चै उनी आमा बन्ने चाहना छ? कि साँच्चै उनी आमा हुन सक्छन्? कि साँच्चै उनी आमा बन्ने इच्छा छ? आमा बनेर बालकहरूलाई हुर्काउने उनको इच्छा छ? कि साँच्चै उनी एउटा ईश्वरीय परिवार खोजिराखेको छ? यो प्रश्न गर्न आवश्यक छ, यो प्रश्न सोध्न आवश्यक छ। तपाईँले यो पनि विचार गर्नुपर्छ कि उनी साना बच्चाहरूप्रति कस्तो व्यवहार गर्छन्।
विशेष गरी सानो बच्चा भन्दै गर्दाखेरि हाम्रो नानीहरू जस्तोलाई कस्तो व्यवहार गर्छ भनेको होइन है। हाम्रो सानो नानीलाई त जसले पनि माया गर्छ, लिने लिने बेला भएको छ होइन, यति अब त्यो खेलाउने बेला जस्तो उमेर भएको छ, सबैलाई खेलाउ खेलाउ जस्तो लाग्छ। हाम्रो अटेरी गर्ने अर्को छोरी छ, उसलाई कस्तो व्यवहार गर्छ, कस्तो लाग्छ, त्यो पनि विचार गर्नु पर्यो है। कसरी बालबच्चाहरूलाई कसरी व्यवहार गर्छ, बालबच्चाहरूलाई हुर्काउने र बालबच्चाहरूसँग तनाव भइराखेको आमाहरूप्रति कस्तो सान्त्वना व्यक्त गर्छन्, कस्तो व्यवहार व्यक्त गर्छन्, यी कुराहरूलाई विचार गर्न आवश्यक छ। किनकि भोलि त त्यही जिम्मेवारीमा, त्यही एउटा जिम्मेवारीमा उनीहरू पनि निर्माण हुनु आवश्यक छ। र जवान बहिनीहरूको लागि तपाईँलाई एक पत्नी मात्र हुन बोलाइएको छैन, तपाईँलाई विवाहमा एउटा आमा पनि हुन बोलाइएको छ। तपाईँको बोलावट एउटा श्रीमती मात्र होइन, तपाईँको बोलावट आमा पनि हो। हुन सबैलाई परमेश्वरले सन्तान दिनुहुन्न, कसैको सन्तान हुँदैन स्वास्थ्यको कारणले गर्दाखेरि, मैले त्यो अपवादको कुरा गरेको छैन, तर हरेक विवाहित स्त्रीलाई परमेश्वरले पत्नी हुन र परमेश्वरले आमा हुन दुवै बोलावट एकसाथ विवाहको सम्बन्धद्वारा उहाँले बोलाउनुहुन्छ। के तपाईँ भोलि आमा बन्न तयार हुनुहुन्छ? के तपाईँ आमाको रूपमा जिम्मेवारी वहन गर्न सक्नुहुन्छ? यो विषयमा अलिकता गम्भीर हुनुहोस्। कतिजना मैले देखेको छु, कतिजना मैले अनुभव गरेको छु, कतिजनासँग मैले कति जवानहरूसँग भोगेको छु, विवाह गर्छ र अनि त्यसपछि विवाह गर्ने बित्तिकै बच्चा हुन्छ र उनीहरू निराशामा जान्छ। विवाह गर्ने बेलामा यो बुझ्नुपर्छ कि विवाहको भोलि नै, भोलिपल्टदेखि अथवा विवाह गरे पछाडि तुरुन्तै बच्चा पनि हुनसक्छ, त्यो सम्भाव्यता छ। यस कारणले विवाहमा एउटा पत्नीको रूपमा बोलावट पाउँदै गर्दा नानीहरूले, जवानहरूले यो पनि बुझ्नुपर्छ, तपाईँलाई आमाको बोलावट पनि परमेश्वरले दिनुभएको। यस कारणले विवाहपछि नानी बसिहाल्यो भने पनि सायद सरसल्लाह अलिक ग्याप राख्ने थियो, तर अचानक नानी बस्यो, त्यसपछि के हुन्छ, तनाव हुन्छ। तर पहिले नै प्रिपेयर हुनुपर्छ, विवाहभन्दा अगाडि नै तपाईँ यो कुरामा निश्चित हुनुपर्छ कि म विवाहमा पति र आमा दुवै हुने बोलावट पाएको छु। अनि कतिजनाको विवाहमा समस्या भएको पनि छ। कति जवानहरूको विवाहमा यस्तै गर्दाखेरि उनीहरूले नसोचेको समयमा अथवा विवाह हुने बित्तिकै बच्चा भएको कारणले उनीहरू दुखित भएको, एकअर्काको बिचमा उनीहरूको बिचमा सम्बन्धहरू कमजोर भएको र एकअर्काप्रतिको भावनाहरू चिसो भएको अवस्थाहरू पनि छ। यसकारण जवान बहिनीहरू, तपाईँ यो कुराहरूमा गम्भीर हुनुहोस्। तपाईँ विवाहमा जाँदै गर्दाखेरि तपाईँ यो पनि रेडी भएर जानुपर्छ कि म एक आमा पनि हुन जाँदैछु। विवाह लगतै नहोला, भविष्यमा पनि होला, तर परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि एक आमा हुने बोलावट पनि दिनुहुन्छ। यस कारणले गर्दाखेरि जवान बहिनीहरू, तपाईँहरू विवाहको लागि तयारी हुँदै गर्दाखेरि यसलाई पनि विचार गर्नुहोस्। यस कारणले बी रेडी, पहिला नै तपाईँहरू के हुनुहोस्, तयारी हुनुहोस्। र चर्चका जति पनि विश्वासी जनहरू हुनुहुन्छ, तपाईँहरू जब जवानहरूलाई तपाईँहरूले हुर्काउँदै गर्नुहुन्छ, जवानहरूलाई यी कुराहरूमा सिकाउनुहोस्, यी व्यवहारिक पाटोहरूमा डोर्याउनुहोस्। तपाईँ र मेरो जीवनबाट हामीले सिकेका कुरा, प्रभुले सिकाउनु भएका कुराहरूबाट विवाहको विषयमा र परिवारको विषयमा यी नानीहरूलाई, जवानहरूलाई सिकाउँ। तपाईँ र म एकसाथ सङ्गति गर्नलाई बोलाइएका छौँ र एकसाथ ख्रीष्टमा हुर्किनलाई बोलाइएका छौँ। हामीले एकले अर्कालाई ख्रीष्टमा हुर्काउँ, एकले अर्कालाई सिकाउँ, एकले अर्कालाई यी जवानहरूलाई विवाहको लागि यी गम्भीर प्रश्नहरू गर्नको लागि हामी उत्साह दिउँ। उनीहरूलाई यी गम्भीर प्रश्न गर्नको लागि समय पनि दिनुहोस् र उनीहरूलाई भन्नुहोस् के यी प्रश्नहरू गरेका छौँ। विवाहको कुरा गर्दै गर्दाखेरि तपाईँले प्रश्न गर्नुहोस्, म प्रार्थना गर्छु, तर के तिमीले यी प्रश्नहरूको विषयमा सोचेका छौ? हामीले गएको हप्ता दिदीबहिनीहरूले, जवान छोरीहरूले सोध्ने प्रश्न र आजको हप्ता जवान भाइहरूले, बाबुहरूले सोध्ने प्रश्नको विषयमा हामीले कुरा गऱ्यौँ। यी कुराहरू हेर्दै गर्दाखेरि यसले के बताउँछ भन्दाखेरि विवाहमा तपाईँ जाँदै गर्दाखेरि तपाईँले धेरै संवेदनशील भएर जानुपर्ने कुराहरू देखाउँदछ। यी सबै पक्षले तपाईँलाई के बनाउँछ, तपाईँको भावनाभन्दा माथि तपाईँको विचारहरूलाई, तपाईँको सोचहरूलाई, तपाईँले प्रभुको बुद्धि र प्रभुको बुद्धिमानी कदमलाई चाल्ने कुरालाई याद गराउँदछ। विवाहको कुरामा मैले भने भावना अगाडि आउँछ, तर भावनालाई पछाडि राखेर यी सबै पक्षहरूलाई सोचेर अगाडि बढ्नुपर्ने दायित्व छ। यसकारणले जवान भाइहरू, म जवान सङ्गतिमा भाइहरूलाई विवाहपूर्वको मित्रताको विषयमा सिकाउँदैछु, बाइबलीय कोर्टसिपको विषयमा सिकाउँदैछु। विवाहको नजिक अथवा विवाहको उमेर भएर विवाह गर्ने इच्छा हुँदै गर्दाखेरि एकले अर्कालाई चिन्ने एउटा बाइबलीय कोर्टसिप, एउटा मित्रताको सम्बन्धको बारेमा मैले सिकाउँदैछु।
तपाईँ त्यो सम्बन्धमा जाँदै गर्दा पनि त्यहाँनिर तपाईँले सोध्नुपर्ने र विचार गर्नुपर्ने र अर्को व्यक्तिको लागि जान्नुपर्ने धेरै पाटोहरू के के रहेछन् भन्ने कुरा तपाईँले गएको हप्ताको वचन र अहिलेको यो हप्ताको वचनमा सुन्नुभएको छ। यस कारणले एकले अर्कालाई चिन्नको लागि कुरा गर्दै गर्ने बेलामा what is your favourite color, तिमीलाई के कुरा के मनपर्छ, कस्तो खाना मनपर्छ, कुन ठाउँ मनपर्छ भन्दा पनि अझै बढी यी पक्षहरूलाई विचार गर्नुहोस्। यी पक्षसँग सम्बन्धित कुराकानी र के भन्छ कन्भर्सेसनहरू गर्नुहोस्, ताकि तपाईँ विवाहको लागि प्रष्ट हुन सकोस् कि यो व्यक्तिसँग विवाह गर्नु परमेश्वरको इच्छा हो या होइन भन्ने विषयमा तपाईँ प्रष्ट हुन सकोस्। र चर्चले पनि यस्तो वातावरण निर्माण गर्नुपर्छ जहाँनिर हामीले यी जवानहरूलाई विवाहको लागि यी सबै पक्षहरूलाई सोच्नको लागि हामी उनीहरूलाई बाध्य गराउनुपर्छ। हामी कतिपटक यी कुराहरूमा चुक्छौँ, मण्डली पनि कतिपटक यी कुराहरूमा चुक्छ, तर हामी आउने दिनमा यो कुरा ख्याल गर्नुपर्छ कि हामी हाम्रा जवान भाइ र बहिनीहरूले जीवनको यो एउटा सबैभन्दा महत्त्वपूर्ण निर्णय गर्दै गर्दाखेरि उनीहरू विचारशील भएर परमेश्वरको बुद्धिलाई अगाडि राखेर उनीहरूले यो निर्णय गर्न सकुन् र त्यसको रेखदेख गर्ने, त्यसको भूमिका खेल्ने तपाईँ मण्डली हुनुहुन्छ र हामी अगुवाहरू छौँ। यसकारण हाम्रा जवान भाइ बहिनीहरूको विवाह परमेश्वरलाई आदर गर्ने र परमेश्वरलाई महिमा दिने बन्न सकोस्। हाम्रो प्रार्थना यही हो, जवानहरूको लागि हाम्रो प्रार्थना यही छ, हाम्रा यी जवान भाइ र बहिनीहरूको लागि हाम्रो चाहना यही छ कि तपाईँहरूले सही व्यक्तिलाई छान्नु भएको होस् र तपाईँको विवाह परमेश्वरलाई आदर दिने र महिमा दिने हुन सकोस्।